2048 सालको आम निर्वाचनपछि अपराजित निर्वाचन यात्रामा रहनुभएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा जेनजी आन्दोलनपछिको निर्वाचनमा डडेलधुराबाट चुनाव लड्नुहुन्छ कि राजनीतिबाट सन्यास लिनुहुन्छ भन्ने धेरैमा कौतूहल छ। यस विषयमा 2046 पछिका उहाँका अविच्छिन्न मतदातामा पनि चासो छ। डडेलधुराका मतदातामध्ये केही देउवाले उत्तराधिकारी दिनुपर्नेमा बहस गरिरहेका छन् भने केही उहाँले अन्तिम पटक निर्वाचन लड्नुपर्नेमा बहस चलाइरहेका छन्।
राजनीति पुस्तान्तरणमा जान्छ या पुरानै पुस्तालाई स्थापित गर्छ भन्ने विषय यो जनताको विवेकको विषय छ र जनताको विवेक पहिलेको भन्दा फेरिँदै बदलिँदै पनि आएको देखिन्छ।
शेरबहादुर देउवाप्रति स्थानीय बासिन्दाको बुझाइ गलत चाहिँ छैन। अब आउने निर्वाचनको जहाँसम्म कुरा छ, यो निर्वाचनमा सकभर शेरबहादुर देउवाले नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्ने आम मान्छेको बुझाइ।
अन्तिम पटक देउवालाई शानदार मतका साथ विजय गराउनु पर्ने उनका मतदाताको माग छ।
यो विकसित परिस्थितिको नेतृत्व लिन जरुरी छ र त्यो नेतृत्वका लागि उपयुक्त व्यक्तित्व शेरबहादुर देउपा नै भएका कारणले यो विषम राजनीतिलाई परिवर्तित अवस्थामा नेतृत्व लिएर यसलाई तार्किक निष्कर्षमा पुगाउन शेरबहादुर देउपाले नेतृत्व लिन जरुरी छ।
2048 सालदेखि निर्वाचनमा अपराजित हुँदै आएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा यही फागुन महिनामा हुने निर्वाचनमा आफै उम्मेद्वार हुन्छन् कि कसैलाई पुस्तान्तरण गर्छन् भन्ने कुरा हेर्न बाँकी नै छ।
झापाको क्षेत्र नम्बर 5 पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीको पक्कड भएको क्षेत्रका रूपमा बुझिन्छ। तथापि अघिल्लो निर्वाचनमा ओलीले राप्रपासँग तालमेल गरेर चुनाव जित्नुभएको थियो। आउँदो निर्वाचनमा पनि यो क्षेत्रमा ओलीले नै उम्मेदवारी दिने लगभग पक्का छ।
केपी शर्मा ओली नै हाम्रो झापा क्षेत्र नम्बर 5 को उम्मेदवार हुनुहुन्छ।
चेतन मनले भन्दा चाहिँ होइन, उहाँ चाहिँ आवश्यक छ भन्छन्, तर बाहिर भन्दा चाहिँ विरोध गरे जस्तो मात्रै गरेको हो जस्तो लाग्छ हामीलाई।
अबका दिनमा उहाँले युवाको भावना समेटेर अघि बढ्नुपर्ने बुद्धिजीवीहरूको सुझाव छ।
अहिले उहाँको आवश्यकता के हो भन्दा युवाहरूले जुन उठाएको मागहरू छ, भ्रष्टाचार र सुशासन कायम राख्नको लागि युवाहरूले जुन दिएको जुन एजेन्डा छ त्यसलाई नै उहाँले आत्मसात गरेर जानुभयो भने त्यो केपी ओलीको लागि र हाम्रो देशको लागि पनि उपयुक्त हुन्छ भन्ने कुरा मलाई लाग्छ।
2079 सालको प्रतिनिधि सभा निर्वाचनमा गोर्खा 2बाट उम्मेद्वार बन्नुभएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले चुनावको बेला मतदाता समक्ष सडक, शिक्षा, स्वास्थ्य र रोजगारीका सवालमा बाचा गर्नुभएको थियो। उहाँ निर्वाचित भएको केही समयमा नै मुलुकको प्रधानमन्त्री समेत बन्नुभयो।
यस क्षेत्रको स्कुल, बाटो, खानेपानी सम्पूर्ण पूर्वाधारहरू चाहिँ बनाउनुहुन्छ भन्ने हामीले आशा गरेका थियौँ।
अब उयो भाषण गर्ने, गर्छु चल्छु भन्ने केही पनि भएन हाम्रो।
माथिको उहाँले विकास निर्माण पनि राम्रो गर्नुभएको, अब बाटोघाटो ठाउँ ठाउँमा पुर्याइदिनु भएको छ।
चितवन छाडेर दाहालले गोर्खाको जनप्रतिनिधि भएको प्रति प्रशंसा गरेका मतदाता अब भने युवा उम्मेद्वार चाहिने बताउँछन्। अबको निर्वाचनमा जुनसुकै दलका भए पनि उम्मेद्वार भने युवा नै हुनुपर्ने मतदाताको माग छ।
पुराना नेताहरूबाट हामीले देखिसक्यौँ, पुराना नेताहरूसँग केही विकास नभएको कारणले गर्दा अब यङ जेनेरेसनहरूलाई चाहिँ नयाँ भिजन बोकेको हुनाले यङ जेनेरेसन दिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
चितवन छाडेर गोर्खाबाट पुष्पकमल दाहालको उम्मेदवारी हुँदा निकै उत्साहित बनेका मतदाताहरूमा अहिले विकास निर्माणलाई लिएर मिश्रित प्रतिक्रिया पाइन्छ।